स्वागत छ नेप्से अपडेटमा है। आज चाहिँ वेडनेसडे नोभेम्बर 19 है। मैले हिजो एउटा कुरा भन्न बिर्सेछु जुन तपाईँलाई आज देखाउँछु, आज भन्छु। मैले सुन्नु साथीहरू, तपाईँहरूले जस्तै कुनै न कुनै स्टक त तपाईँलाई आइपिओ त परेकै हुन्छ है। जस्तै मलाई चाहिँ यो चाहिँ मलाई नै परेको छ क्या। मलाई पहिले चाहिँ गार्डन GMLI थियो क्या, Guardian micro life micro insurance थियो। मैले 21,000 समथिङमा बेचेको थिएँ क्या। हुन त पछि 25सम्म गएको थियो, पछि होइन 2500सम्म गएको थियो। अब यो परेको छ मलाई होइन। अब यो प्रत्येक दिन चाहिँ तपाईँलाई आइपिओ परेको स्टक छ भने चाहिँ प्रत्येक दिन हेर्नु क्या। यहाँ हेर्नु त आज 48 जनाले बेचेको छ, बुझ्नु, आज 48 जनाले बेचेको छ। र अनि आजसम्मको तपाईँले हेर्नुभयो भने 66सम्म छ, 680 किता। सो यो कन्डिसनमा सेलिङ आउँदैन यस्तो होइन, यस्तो कन्डिसनमा सेलिङ चाहिँ आउँदैन। सो सागर डिस्टिलरी मजाले 10,000 माथि जान्छ है। सागर डिस्टिलरी मजाले 10,000 माथि जान्छ, सङ्केत चाहिँ गरेको छ यसले। सो यो मसँग छ, त्यसैले म प्रत्येक दिन चाहिँ चेक गर्छु। तपाईँलाई पनि आइपिओ परेको, आइपिओवाला स्टक छ भने जुन तपाईँको यहाँ हेर्नु भने यहाँ छ नि, यहाँ हेर्नु त यो सबै होइन, यहाँ छ नि आइपिओ स्टक छ भने तपाईँले प्रत्येक दिन चेक गर्नुपर्ने हुन्छ क्या। जस्तै यो माबिल भनेको हेर्नु है त, यो माइलुङ चाहिँ मलाई परेको छैन है। यो हेर्नु भने आज कति भएको छ हेर्नु त, हेर्नु आज कति भएको छ, 1616 किता ट्रेड भएको छ भनेको सरी 1616 जनाले ट्रेड गरेको छ, किता होइन नि, किता त यहाँ छ 61,000। सो अब हेर्नु, अब यसमा चाहिँ सेलिङ आउँछ चाँडै नै, तपाईँ सेलिङ देख्नुहुन्छ माबिलमा, बुझ्नुभयो। हुन त सेलिङ आएको यहाँ गइसकेको छ, सेलिङ आएर माथि लागिसकेको छ, हेर्नु यहाँ माथि गइसकेको छ। सरी यो चाहिँ एकछिन हेर्नु ल, माबिलमा पहिला सेलिङ आएको रहेछ होइन, अनि फेरि माथि गएको रहेछ होइन। सो अब त्यो माथि जाने सङ्केत गरिरहेको छ, त्यो माथि नै जान्छ। हेर्नु त आज पनि तल आएको थियो तर माथि नै गयो। सो यसमा केही खिचडी पाएको छ, बुझ्नुभयो। यस्तो चाहिँ यो सेलिङ आएर पनि माथि गयो भने जस्तै जी मलाई एकदम याद छ GMLI सेलिङ आएर पनि माथि गएको छ क्या। र पछि के थाहा पाएँ भने पछि चाहिँ सायद राइट सेयर थियो होला है, राइट सेयर थियो जस्तो लागेको छ मलाई, राइट सेयर इस्यु गरेको थियो। त्यस्तै यहाँ पनि भएको छ, सायद यसले पनि केही खिचडी पकाउँदैछ है, किनभने सेलिङ आएर पनि माथि गयो भनेपछि केही खिचडी पाक्दैछ ओके। र आज कारोबार रकम घटेको छ, मार्केट पनि घटेको छ, ठिकै छ है त। आज म हेरिरहेको थिएँ के के छ देशको न्युज भनेर, सिमरामा चाहिँ महेश बस्नेतलाई चाहिँ रोकेका छन् जेनजीले, आन्दोलन गरेर चाहिँ उसलाई उत्रिन नदिने प्लेनबाट भनेर चाहिँ प्लेनै आएन भनेर समाचार आइरहेको थियो। सो अझै घटेको छ, केही छैन, घट्दाखेरि भोल्युम पनि घटेको छ नेप्सेमा है, नेप्सेमा घटेको छ। सो अब हेर्नुहोस् न, मैले के भन्छु भने नेप्से चाहिँ याद गर्नु है। अब म पहिले नेगेटिभ थिएँ नेप्सेको, मैले भनेको थिएँ तपाईँलाई, मैले खुलेआम भनिदिएको छु नेगेटिभ छु म पहिले भनेर, किनभने आन्दोलन छ, आन्दोलन अगाडि भयो भने नेप्से बढ्दैन। यो मैले धेरैजनालाई भनेको छु, मैले ग्रुपमा पनि मैले कसैलाई पनि स्टक किन्न दिएको थिइनँ है। अब हिजो अघि अस्ति पक्रेपछि, उसलाई पक्रेपछि, दुर्गा प्रसाईलाई पक्रेपछि चाहिँ अब आन्दोलन चाहिँ नहुने नै हो कि जस्तो देख्छु म चाहिँ होइन। सो म पोजिटिभ छु, मार्केट बढ्छ अब है, र बढ्छ। तपाईँले बढ्ने कहाँ छ, पुसको फर्स्ट या सेकेन्ड विकसम्म बढ्ने सम्म दौरान चाहिँ बढ्ने सङ्केत दिन्छ यसले, बुझ्नुभयो। किनभने पुसको अन्तिममा फेरि ऊ आउँछ, प्रेसर आउँछ, सेल आउँछ अलिकति है। सो मैले चाहिँ त्यही तपाईँले टाइम फ्रेम राख्नुहोस्, पुसको सेकेन्ड विकसम्म टाइम फ्रेम राखेर इन्जेक्ट गर्न सक्नुहुन्छ है त। सो डबल प्याटर्न बनेको चाहिँ देखिन्छ होइन। डबल प्याटर्न बन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ भोल्युम हुनु, भोल्युमले चाहिँ कन्फर्मेसन गर्छ क्या। मैले हिजो एउटा भनेको थिएँ किताब पनि, मैले एउटा किताब भेटेको थिएँ, मैले आज पनि देखाउन बिर्सेँ तपाईँलाई। जस्तै भोल्युम जब यो यहाँ पोइन्टमा आउँछ नि, यहाँ भोल्युम कम हुनुपर्छ, यहाँ त कम हुन्छ। र जब यो पोइन्टमा जान्छ भोल्युम, यो पोइन्टमा जाँदाखेरि भोल्युम चाहिँ के हुनु पऱ्यो, इन्क्रिज हुनु पऱ्यो। यहाँ आएपछि चाहिँ इन्क्रिज हुन थाल्छ। लगभग यहाँ यो यसको तुलनामा यसको इन्क्रिज पनि छ। सो म डबल प्याटर्न देख्छु। र अर्को मलाई यहाँ एउटा मैले अस्ति एउटा मैले भनेको थिएँ, मैले बजारको चिरफारमा मैले एउटा तपाईँलाई भनेको थिएँ नि एउटा स्ट्राटेजी 1 2 3। अब यो हेर्नु त, यो 1 भयो, तपाईँलाई थाहा छ छैन, यो 1 भयो, यो 2 भयो है त। अब यो माथि जान्छ भने यहाँ क्रस ओभर देखिनुपर्छ यहाँ। यसको लागि के गर्नु भने अब चाहिँ म 9 बनाइदिन्छु, 9 बनाउँदा पनि हुन्छ, त्यो 14 छोड्दा पनि हुन्छ। उसले चाहिँ 9 सरले चाहिँ त्यहाँ एउटा साथीले चाहिँ, साथी त होइन सर मान्छे हो है। अब उसले चाहिँ के बनाएको थियो भने यहाँ 9 राखेको थियो होइन। 9 राख्दाखेरि चाहिँ के हुन्छ हेर्नु त, एकचोटि जाउँ ल, हेर्नु त माथि छ, भनेपछि माथि भने चाहिँ अप ट्रेन्डमा छ। यहाँ यिनै क्रस दिएको छ यसले ठ्याक्कै, यहाँ एकछिन जाउँ, ब्याक जाउँ।
सो क्रस ओभर यहाँ दिएको छ हेर्नु, यसले क्रस ओभर दिएको छ, माथि छ। र यो याद गर्नु है त, याद गर्नु के याद गर्नु भने जब यो पहेँलो लाइनभन्दा यो पर्पल लाइन माथि छ भने यो अप ट्रेन्ड हो। यहाँ हेर्नु, यो त हेर्नु, यो तलबाट यसरी काट्यो, सर अप ट्रेन्ड गयो हो, अनि माथिबाट यसलाई तल काट्यो, सर डाउन ट्रेन्ड गयो हो। हेर्नु त यसले अप ट्रेन्ड ठिक ठाउँ दिएको छ, अप ट्रेन्ड हेर्नु ठिक पोजिसनमा, हेर्नु यहाँ ठिक पोजिसनमा दिएको छ बाई सिग्नल, हेर्नु त यसले ठिक पोजिसनमा दिएको छ नि बाई सिग्नल। अब सेलिङ हेर्नु, सेलिङ हेर्नु त कहाँ दिएको छ यसले ठिक पोजिसनमा हेर्नु, सेलिङ कहाँ दिएको छ, सेलिङ यसले लगभग लगभग यहीँ नै दिएको छ, सेलिङ ठिक पोजिसनमा दिएको छैन सेलिङ होइन। तर यसले विप्स पनि दिन्छ क्या, विप्स भनेको चाहिँ फल्स सिग्नल है। र यहाँ किनेको भए हामीले के हुन्थ्यो, यहाँ किनेको भए चाहिँ अलिकति प्रफिट त हुन्थ्यो, तर त्यस्तो साह्रो प्रफिट हुँदैन, फेरि आयो। अब यहाँ हेऱ्यो, यहाँ किनेको भए भने हामीलाई प्रफिट हुँदैन थियो होला, अलिअलि प्रफिट हुन्थ्यो। सो अब थाहा हुँदैन क्या कुनमा चाहिँ ठिक हो कुनमा चाहिँ ठिक हुँदैन। सो म यसमा रिसर्च गरिरहेको छु कि म हेरिरहेको छु होइन, कम्बाइन गरिरहेको छु कि म चाहिँ इन्डिकेटरहरूलाई कम्बाइन कसले चाहिँ मलाई जस्तै यहाँ बाई गर्न सिग्नल दिने, जस्तै यसले त दिएको छ, तर यो यहाँ पनि दिएको छ नि त फेरि कन्फर्म होइन, यहाँ पनि त दिएको छ नि, यहाँ पनि त दिएको छ नि, यहाँ पनि त दिएको छ नि, यहाँ त मुभ भएको छ है, यहाँ त दिएर पनि ठिकै छ, माथि गएकै छ। अरू विप्स पनि छ क्या, हेर्नु न कति ठाउँ यहाँ पनि त, तर यहाँ दिएको छ तर माथि पनि गएको छ, अलिकति पोइन्ट गएको छ होइन। सो के भने नि यहाँ हेर्नु, अब तर एउटा कुरा के याद गर्नु, यहाँ हेर्नु यो जब मार्केट साइडवेज छ नि, मार्केट साइडवेज भएको बेला चाहिँ यो इन्डिकेटरहरूले विप्स दिन्छ। विप्स भनेको थाहा छ के हो, WI यहाँ लेखिदिन्छु सबभन्दा बेस्ट। विप्सको स्पेलिङ के हो, यही नै हुन्छ। सो विप्स भनेको चाहिँ फल्स सिग्नल भन्छ भने, whipsaw signal in stock analysis. Continue कहाँ गयो विप्स सिग्नल, ओके। यो भनेको नि यस यो विप्स भनेको चाहिँ तपाईँ यहाँ विप्स हेर्ने, यो विप्स भनेको चाहिँ के भने नि फल्स सिग्नल भन्छ, भन्नुभयो टेक्निकल टर्ममा विप्स भन्छ फल्स सिग्नल है। सो फल्स सिग्नल पनि दिन्छ क्या। सो फल्स सिग्नल चाहिँ प्राय साइडवेजमा इन्डिकेटरहरूले फल्स सिग्नल दिन्छ तपाईँलाई प्राय होइन। सो अप ट्रेन्ड भएको बेला चाहिँ प्राय चाहिँ यो युज गर्नुपर्ने हुन्छ है त है। र म अलिक एक दुईवटा इन्डिकेटर कम्बाइन गर्छु अनि म एकचोटि फेरि रिसर्च गर्छु होइन। सो मिल्छ कि मिल्दैन, किनभने यहाँ विप्स छ क्या, यहाँ चाहिँ विप्स दिएको छ यसले। सो त्यसैले मलाई यो अलिक कम्बाइन गर्न बाँकी छ र तपाईँले पनि कम्बाइन गर्नु है त। यो पर्पल लाइन माथि गयो भने अप ट्रेन्ड छ, यो तल आयो भने डाउन ट्रेन्ड छ, यो तलबाट क्रस ओभर गऱ्यो भने बाई सिग्नल, माथिबाट दियो भने चाहिँ सेल सिग्नल, यो ठिक छ। तर सबै ठाउँमा चाहिँ यसले एक्ज्याक्टली दिएको छैन होइन, खालि अप ट्रेन्ड र डाउन ट्रेन्डमा गएको बेला दिएको देखिन्छ। सो we have to अझै यसलाई अझै एक अर्कोसम्म पनि कम्बाइन गर्नुपर्छ अनि है त, हेर्नुपर्छ हामीले। ओके, मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो क्या, एकजना सरले, नवराज भन्ने सरले, सर के हो बाई जोन त फेरि चेन्ज भएछ नि? बाई जोन चेन्ज भएको होइन, नेपालमा पोलिटिक्स चेन्ज भएको छ, पोलिटिकल अवस्था, पोलिटिकल एनालाइसिस पनि गर्नुपर्छ बुझ्नुभयो। नेपालमा तपाईँले एनालाइसिस गर्दै हुन्छ भने, सेयर बजारमा हुनुहुन्छ भने सबभन्दा ठुलो तपाईँले पोलिटिक्सको एनालाइसिस गर्नुपर्छ। पोलिटिक्समा के भइरहेछ प्रत्येक दिन हेर्नुपर्छ है, पोलिटिक्समा के भइरहेछ। सो आज हेर्नु भने च्याखे पनि थापेको, आज च्याखे थापेको छ उसले, ओलीले। यहाँ हेर्नु कहाँ गरेर हेर्नु, सरकारलाई ओलीले भने पक्राउ परेका दुर्गा प्रसाईलाई तुरन्त छोडियोस् भनेर है। र आज पर्सामा सायद मैले त सुनिरहेको छु क्लास भएको छ त्यहाँ, केही भिडन्त पनि भएको सुन्छु म पर्सामा है त। सो तपाईँले पोलिटिक्सको एनालाइसिस गर्नैपर्छ है। सबभन्दा इम्पोर्टेन्ट भनेको टेक्निकल होइन, पोलिटिक्सको है। एकदम पोलिटिक्सले दिशानिर्देश गर्छ क्या यो हाम्रो नेपालको यो स्टकलाई। अब म एक दुईवटा सर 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 दिइहाल्छु ल फास्ट है, किनभने टाइमै छैन। एसपिडिएल 9 मिनट गइसकेको छ, अब 9 मिनट 10 मिनटमा देखाउँछ एसपिडिएलको। म विकलीमा जान्छु ल, किनभने विक त क्लोज भएको छैन, तर विकली गयो भने थाहा हुन्छ है। सो विकलीमा हेर्नु है, तपाईँ यहाँ एसपिडिएलमा सेलिङ सिग्नल देख्नुहुन्छ, किन अप्पर विक ठुलो भएको छ र योभन्दा अगाडि यो जोनमा सेलिङ आएको छ भनेर हेर्नु त, यहाँ सेलिङ आएको छ हेर्नु त यो जोनमा। सो त्यसैले तपाईँ सेलिङ देख्नुहुन्छ, जहाँ पहिले सेलिङ आएको छ नि 100, अब 100% भने त हुँदैन, यहाँ पहिले सेलिङ आएको छ नि यो जोनमा सेलिङ आउँछ आउँछ, रियाक्ट गर्छ मार्केटले है, यही तपाईँले रियाक्ट गरेको छ। अगर योभन्दा माथि जानु छ भने के हुन्छ भने मार्केट यहाँ यसरी क्लोज हुनुपर्छ, माथि नै बसेर क्लोज हुनुपर्छ। र यहाँ अपट्रेन्ड पनि देखिन्छ, एकचोटि म चेक गरौँ ल। यहाँ के अझै मैले एउटा कुरा देखेँ जुन म तपाईँलाई देखाउँदैछु ल। यहाँ हेर्नुभयो भने यो अझ अपट्रेन्डमा छ, सिग्नल लोलाई जोइन अथवा क्लोजिङ पोइन्टलाई जोइन गर्दा पनि हुन्छ। म लोलाई नै जोइन गर्छु बेटर है। सो लोलाई जोइन गरेँ भने एउटा लो, दुईवटा लो, तिनवटा लो, यहाँ छोएको छ, तिनवटा लो, चारवटा लो। सो यो जोनमा बाई छ, हेर्नु यो छ नि, यो जोनमा बाई छ। र यो माथिको जोनमा चाहिँ हेर्नु त, एकछिन माथि तान्छु ल, एकछिन अलिकति माथि मिलाउनु पर्छ, यता तान्नु, अप्पर विक, अप्पर विक। सो यो जोनमा के छ, सबै सेलिङ छ है। सो अहिले यो जोन तल आउँछ। अब यो जोनमा तपाईँले आयो भने तपाईँले उठाउने हो है। यो जोन भनेको कति हो, 390 को जोनमा आयो भने मजाले उठाउने, माथि लगेर बेच्ने। सो अब त्यही गर्ने, सबैले त्यही गर्छ, तपाईँले पनि त्यही गर्ने। बुल सुरु भइसकेको छ र बुल सुरु भएको छैन, अहिले सुरु हुँदैन, बुल कहाँ सुरु हुन्छ अहिले है। एनआरएमको हेर्नु त, सो एनआरएममा के छ, सो एनआरएममा हेर्नुभयो भने चाहिँ त डाउन ट्रेनमा अहिलेसम्म त डाउन ट्रेनमै देख्छु म चाहिँ एनआरएम, किनभने यहाँ हेर्नुभयो भने चाहिँ यो हाई भयो, त्यसपछि लो बनायो, lower low, lower high, lower low, lower high, lower low, के भन्छ लोवर हाई के छ, लोवर हाई सिफ्ट भइरहेछ, लोवर हाई पुरै सिफ्ट भइरहेछ, बुझ्नुभयो, लोवर हाई पुरै सिफ्ट भइरहेछ है। सो लोवर हाई के छ, सिफ्ट भइरहेछ, यो डाउन ट्रेनमा छ। अब हेर्नु, यो तपाईँ बाई सिग्नल हेर्नु है त, हामी यसमा बाई सिग्नल जेनेरेट गर्नु कहाँ छ र सेल सिग्नल कहाँ छ त्यो पनि हेर्नु, यता तान्नु। सो बाई सिग्नल यो यहाँ यो ठाउँमा छ एउटा, हेर्नु, यो ठाउँमा आयो भने चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। यो भनेको कति हो, यो भने चाहिँ 390 को छेउछाउतिर, 390 को छेउछाउतिर आयो भने उठाउनु। र सेलिङ याद गर्नु, सेलिङ जहिले दुईवटा पोइन्टमा छ। यहाँ सेलिङ यहाँ देख्नुहुन्छ, यो पोइन्ट हेर्नु त, यहाँ देख्नुभयो, रोक्नु, यो जेनजीको आन्दोलन पछिको इफेक्ट गरेको पोइन्ट हेर्नु यो हो, ग्याप डाउन भयो नि, त्यसपछि फेरि बाउन्स ब्याक गरेर मार्केट र यहाँभन्दा माथि सेलिङ आएको छ। सो एकदम सेलिङ जोन भनेको यही हो, यो भनेको 430 कटेपछि यसको सेलिङ छ है। अब यो माथि जानु छ भने के गरी यो माथि जाने हो भने के हुनुपर्छ, यहीँ माथि क्लोज हुनुपर्छ, माथि गएर क्लोज हुनुपर्छ र त्यो बेला क्लोजको बेला भोल्युम पनि, पार्टिसिपेन्ट भोल्युम पनि राम्रो आउनुपर्छ। माथि गएर क्लोज दियो भने चाहिँ यस it can go, त्यसपछि गयो भने सिधै यही ठाउँमा पुग्छ, यो भनेको 540 को ठाउँमा पुग्छ। अब अर्को छ निफ्रा रिडी, ओके रिडीको भन्दैछ, मैले हिजो देखेको थिएँ यहाँ, रिडी मलाई असाध्यै मनपर्छ, रिडीको गरिहाल्नु। रिडी सरले भनिदिनुहुन्छ रिडी 300 पुग्छ भनेर पुग्न सोध्दै हुन्छ, पुग्दैन। रिडीलाई 300 पुग्नलाई 250मा हडल छ, बुझ्नुभयो, 250मा, 250 कहाँ छ हेरौँ त, ल हेरौँ है त। सो यो जोनमा हडल छ, बुझ्नुभयो, यो जोन भनेको हडलको जोन हो। सो यो जोनमा पुग्नुपर्छ। पहिले पनि यही जोन छेउछाउमा आएर सेलिङ आएको छ, यहाँ पनि सेलिङ आएको छ, छेउछाउमा आएको थियो, सेलिङ आएको छ। सो यो जोनमा कटो भने चाहिँ यस, यो जोन कटो भने चाहिँ आउँछ, 300मा आउँछ, तर यो जोनमा कट्नुपर्छ। यसको बेस्ट बाइङ भनेको तपाईँले 220 देखि 225 को रेन्जमा बेस्ट बाइङ हुन्छ र फर्स्ट सेलिङ यही रेन्जमा सेलिङ आउँछ, 250, 240 देखि 250 को रेन्जमा सेलिङ आउँछ। तपाईँलाई 20 देखि 25 रुपियाँ फाइदा हुन्छ, अहिलेकोमा यही नै हो, 20-25 रुपियाँ फाइदा हुन्छ। तर के छ फाइदा हेर्नु त, यो लो क्वान्टिटी छ, तपाईँले 2 लाख 26 कति 10 लाखमा त तपाईँले लगभग 4000 किता नै उठाउनुहुन्छ। 4000 किता भनेको कति हो, 80,000 भयो। 80,000 भनेको तपाईँले कति 7-8% कमाउनु भयो तपाईँले, होइन। सो त्यही गर्ने हो हामीले है। इन्भेस्टमेन्टको लागि पर्फेक्ट स्क्रिप्ट भन्दिनँ न, पर्फेक्ट स्क्रिप्ट त यहीँ छ त, तपाईँ हेरौँ न, यहाँ आउनु। इन्भेस्टमेन्टको लागि पर्फेक्ट स्क्रिप्ट भनेको त्यो स्क्रिप्ट हुन्छ पर्फेक्ट, जसले प्रत्येक वर्ष तपाईँलाई केही दिएको छ, होइन। अब मैले पनि गर्नु त गरेको छु, त्यही मैले नै गरेको छु भन्नुमा चाहिँ गर्नु पर्दैन। कुनै पनि ब्याङ्कमा जानुहोस्, सबैभन्दा रिस्क कम भनेको ब्याङ्कमा हो, याद गर्नु है त। सबैभन्दा रिस्क कम भनेको ब्याङ्क। र मलाई चाहिँ अहिले तत्काल चाहिँ म केबिएलतिर जान देख्छु, किन मेरो इन्भेस्टमेन्ट चाहिँ सानिमामा छ, तर म केबिएल देख्छु, किनभने जहिले यस्तो रेन्जमा आएपछि 160, अब यो म्याक्सिमम् घटे 160सम्म आउँछ, घट्ने ठाउँ कम छ, बढ्ने ठाउँ धेरै छ, होइन। र जुन दिन मुभ आउँछ 240सम्म पुग्छ यो है, र 177 छ, पैसा थोरै छ, 240 250सम्म पुग्छ मुभ आएको बेला है, मुभ आएको बेला। सो यस्तोमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हो तपाईँले, इन्भेस्टमेन्ट गर्ने अनि हात बाँधेर बस्ने, जब चाहिँ मुभ आउँछ अनि बेचेर भाग्ने हो है। र हेर्नु सस्तो छ, तपाईँले राम्रो क्वान्टिटी उठाउन सक्नुहुन्छ यसमा। 5000 किता उठाउनु भयो भने कति पर्यो, 5 लाख, 8 लाख, 8.5 लाख जति पर्यो, होइन। सो तपाईँलाई अब 30-40 रुपियाँ फाइदा भए पनि 2 लाख रुपियाँ आउँछ। 8 लाख रुपियाँ हालेर 2 लाख रुपियाँ आउँछ, हेर्नु त, 8 लाख रुपियाँ हालेर 2 लाख आउँछ भने कति भयो, 25% फाइदा भयो।
बिएनटी खत्तम झर्छ भन्थे उड्यो त। बिएनटी भने के हो? बिएनटी भने के? मैले भनेकै छुइनँ बिएनटी के। बोटलस कहाँ मैले भनेको छु। अब बोटलस हेर्नु यस्तो म युज हेर्नु म भर्सक म नछिर्नु नै भन्छु, यस्तो ठुल्ठुलो एमाउन्टमा नछिर्नु होला भन्छु, किनभने हेर्नु 11,500 अब के यस्तोमा त 200देखि 300कोमा गर्ने नि है। म त छिर्दिनँ, मैले कहिले अहिलेसम्म त एनालाइसिस पनि गरेको छुइनँ यसको बोटलसको, मतलब अहिलेसम्म this is my first time मैले हेर गर्दैछु यो बोटलसको हेर्दैछु। सो म यताबाट लिन्छु ल, युट्युबबाट फास्ट लिन्छु ल, 15 मिनट भइसकेको छ ट्रेडिङ लागि। अब हेर्नु यस हो, तपाईँले जसले भन्नुभयो ट्रेडिङको लागि एनजिपिएल र युएनएसपिएल बेस्ट, तर युएनएसपिएल तपाईँ हेर्नु सप्लाई जोनमा छ, यो मैले पहिले नै भनेको थिएँ। युएनएसपी अहिले पनि भन्छु, युएनएसपिएल सप्लाई जोनमा छ। हेर्नुहोस्, हेर्नु त योमा हेर्नु त, यहाँ हेर्नु, योभन्दा माथि हेर्नु। अब मैले यसलाई तान्छु, यसरी यसरी गर्छु, हेर्नु त, हेर्नु त। अब मैले यहाँ हेर्नु, यो किन हट्दैन? यो त यहाँ यो जोन, योभन्दा जोनमा पहिले के भएको थिएन, यो जोनमा पहिले सेलिङ आएको थिएन। सो यो जोनमा सप्लाई छ, त्यसैले यो तल आयो। अब रिट्रेस गरेर यो अहिले तल हेरौँ, यो अप ट्रेन्डमा छ फेरि अहिलेसम्म टिल डेट यो अप ट्रेन्डमा छ है। अब यो रिट्रेस भएर फेरि माथि जान्छ, जबसम्म योभन्दा तल आउँदैन, जबसम्म यसले यो ब्रेक गर्दैन तबसम्म यो अप ट्रेन्डमै छ। यसरी आयो भने चाहिँ यो डाउन ट्रेन्ड हुन्छ अब हो। तर योभन्दा माथि भनेको 470 भन्दा माथि बस्छ भने स्टिल यो अप ट्रेन्डमै छ, यो अप ट्रेन्ड छ, डाउ थ्योरी अनुसार यो अप ट्रेन्डमै छ है त। सो हेर्नु त, यो हायर लो सिफ्ट भएको छ, हायर लो सिफ्ट भइरहेछ। सो यो अप ट्रेन्डमा छ, यो सप्लाई जोनमा छ ओके। र अर्को कुन भन्नुभएको थियो, एनजिपिएल। सो एनजिपिएलको पनि आज मैले उ हेर्दै थिएँ, के अरे वार्षिक साधारण सभा गर्ने, र यसले पनि तपाईँलाई चाहिँ अब सायद 5% है कति पर्सेन्ट दिएको छ, जे भए पनि राम्रै हो, दिन त देखि केही दियो नि। सो यसले यसको पनि अब अहिले चाहिँ हेर्नु सिधै तल आयो, योभन्दा पहिलेको हेर्नु, पहिलेको लोभन्दा तल आयो, अब डाउन ट्रेन्डमा छ है। अब यो लोमा आयो, यो लो पहिलेको लोभन्दा पनि तलै आएर बसिरहेको छ यो। सो यो डाउन ट्रेन्डमा देखिन्छ, तर अब डाउन ट्रेन्डबाट अप ट्रेन्डमा जाने बेर लाउँदैन होइन, चेन्ज अफ क्यारेक्टर गरेर तल पनि जान सक्छ, माथि जान्छ है। सो अब अहिले तपाईँको लागि चाहिँ बाइङ जोन हेर्न खोज्नु भएको हुन्छ भने सेलिङ जोन त यही हो, हेर्नु त ठ्याक्क जेन्जीको आन्दोलनको ठाउँ छ, ठ्याक्क यही जोनमा सेलिङ छ। यो भनेको 390 करेपछि सेलिङ छ यसको हो। अब बेस्ट बाइङ जोन भनेको त यही हो नि, बेस्ट बाइङ जोन भनेको एकदम 340, 350, 340देखि 350को रेन्जमा आयो भने उठाइदिनुहोस्, म पनि उठाउँछु। मलाई चाहिँ धक्कै लाग्यो क्या, कस्तो आन्दोलन होला र प्राइस घट्ला र उठाउला भनेको आन्दोलनै भएन होइन। सिएसडिसी, अब सिएसडिसी चाहिँ कस्तो छ भने नि एकदम पैसा धेरै माथि गइसक्यो क्या, सिएसडिसी कि अब अझ माथि गइसक्यो क्या तपाईँको, यो माथि गइसक्यो। अब यसमा चाहिँ यहाँ हेर्नुपर्छ तपाईँले, अब यसमा चाहिँ सिएसडिसीमा को छ, सिएसडिसीमा को छ यो हेर्नुपर्छ। र अहिले के गर्छ ब्रोकरले, ताजा ताजी के गरेको छ हेरौँ है त ब्रोकरले। सो अहिले हेर्दाखेरि चाहिँ डाउन ट्रेन्डमा छ, यहाँ आएको छ है, यो डाउन ट्रेन्डमा छ। सो तपाईँको बाइङ जोन यहाँ छ 2000तिर, 2100, 2100तिर छ बाइङ जोन यसको है त। सो हामी हेरौँ है त यसमा को छ खेलाडी। सो सिएसडिसीमा कोही पनि देखिँदैन, यो लो क्याप कम्पनी रहेछ, खालि 77 छ, लसमा छ, 77 लसमा छ है त। अब हामी विचार गरौँ है त, यो 1 2 3 दिनको हेरौँ है त। नोभेम्बर 2देखि, नोभेम्बर 2देखि यो एक हप्ता दुई हप्ता तिन हप्ता, नोभेम्बर 2देखि हेरौँ है त। सो नोभेम्बर 2देखि हेर्नु होला, नोभेम्बर 2देखि हेरौँ त, नोभेम्बर 2देखि हेरौँ यहाँ के भएको छ हेरौँ त। कस्टमर नोभेम्बर 2देखि हेर्नु त, नोभेम्बर 2देखि हेरौँ है त। मैले के गरेँ भने नोभेम्बर 2देखि हेर्नु यहाँ यो छ नि, नोभेम्बर 2देखि मैले उठाएको यो हेर्दैछु कसले घटाइरहेछ भनेको है, घटेको छ नि त प्राइस, घट्दाखेरि पनि किनिरहेछ, कसले किनिरहेछ भने त 77ले किनेको देखिन्छ। कति किनेको छ, 13,000 किता किनेको छ। अघि कति थियो मैले बिर्सेँ, 1 लाख समथिङ थियो, तर उसँग 1 लाख समथिङ थियो है, अहिले 13,000 किता किनेको देखिन्छ। सो उसले किनिरहेछ, सो माथि जाने सङ्केत छ यसको है। सो तै पनि बाइङ जोन भनेको चाहिँ 2100तिर देखिन्छ है। तर म त्यही पनि स्ट्रङ रेकमेन्ड गर्दिनँ, किनभने सेयर बजार जहिले रिस्क हुन्छ क्या, केही गरी यो घट्यो भने नराम्रोसँग घट्छ, बढ्यो भने त तपाईँलाई पैसा छापिहाल्नु भयो, त्यो त भइहाल्यो होइन। तर अर्को पाटो पनि हामीले हेर्नुपर्छ सेयर बजारमा जहिले, खालि एउटा मात्रै हेर्ने। युएसएलबीको ब्रोकर होल्डिङ हेरिदिनु भनेको छ, युएसएलबीको ब्रोकर होल्डिङ हेरिदिउँ ल, युएसएलबीको ब्रोकर होल्डिङ यहाँ हेरिदिउँ। सो युएसएलबीमा छैन, 63को छ, 27,000। यो लो क्याप कम्पनी हो नि त लघु वित्तमा है।
लघु वित्तमा सबभन्दा धेरै भएको एफएमडिबिएल हो, फर्स्ट माइक्रो एफएमडिबिएल हो भनौँ, एफएमडिबिएल यो सायद अब अस्तिसम्म थियो, अहिले फेरि बेचौँ भने त मलाई थाहा भएन, मैले चेक गरेको थिइनँ, तर पहिले चाहिँ यही थियो, अहिले पनि स्टिल छ हेर्नु, स्टिल they have 14,35,000 किता छ र सबभन्दा ठुलो एकुमुलेसन भएको यही हो अहिले माइक्रो फाइनेन्समा। अब अर्को हेरौँ, ओपिएलको लागि ओएमपिएल भनेको चाहिँ यो ऊ हो क्या, यो मेरो मम्मीलाई परेको छ आइपिओ, ओम मेगास्टिक। ओके, सो अब जहिले पनि याद गर्नु ल, म डेमा गएर हेर्छु यसको। हेर्नु त अब यो बाइङ जोनमा बाइङ हेर्नु त, यो पहिलेको बटम बनायो, बटम के भयो, बटम बनायो, तर यही बटमलाई ब्रेक गरेर तल आयो है। हेर्नु त यो बटमलाई ब्रेक गर्ने कतिको आनन्द छ हेर्नु त, यो बटमलाई ब्रेक गर, यो बटमलाई टच गर है। मैले भनेको थिएँ बटम बनाउँछ र त्यसपछि फेरि माथि जान्छ र फेरि त्यहीँ आएर फर्क्यो भने चाहिँ यो लगभग लगभग कन्फर्म त भन्ने हुँदैन, त्यही पनि 80-90% कन्फर्म हुन्छ र जतिचोटि यहाँ टेको नि त्यति कन्फर्म हुन्छ। ओके, तर हेर्नु के भयो, यसलाई ब्रेक गरेर तल आयो है। अब के हुन्छ भने नि, यो पहिले डिमान्ड जोन थियो भने अब के भन्छ, सप्लाई जोन भन्छ यो। अब यसमा सप्लाई आउँछ, त्यसले हेर्नु त तल आयो, यो माथि गयो सप्लाई आयो यहाँ, फेरि तल आयो माथि गयो सप्लाई आयो, फेरि तल गयो माथि आउँदैछ। So I don't know supply आउँछ कि आउँदैन नेपाली। सो तपाईँको बाइङ जोन भनेको कहाँ हो, अब बाइङ जोन सिफ्ट भएको छ, बाइङ जोन कहाँ आएको छ भने देखाइदिन्छु। र अर्को पनि कमेन्ट लिँदै गर्छु ल, टिटिएलको टिटिएल ल बाइङ जोन हेर्नु भने यसको बाइङ जोन लगभग लगभग 1100 1090 भनेपछि लगभग समवेयर 1100मा छ। ओके, टिटिएलसीको के भन्दै हुन्छ, 20 मिनट भयो साथीहरू, के गर्नु, सरी। टिटिएलको बाई जोन कतिमा हो, टिटिएलको बाई हेरौँ ल, टिटिएलको बाई। सो टिटिएल पनि हेर्नु त, बटम हेर्नुहोस्, मैले भने नि कहिले पनि स्टक किन्न हतार नगर्नु है। अब मान्छेले हेर्नु त यहाँ अब झरो भनेर यहीँ किन्छन् आइपिओको स्टकहरू होइन, फसेन यो मान्छे कहाँ आयो है त। सो कहिले पनि स्टक है, कहिले पनि स्टक आइपिओको स्टक किन्नु छ भने किन्नुहोस्, आइपिओको स्टकै किन्ने हो है, त्यही बढ्छ। तर किन्दाखेरि हेर्नु अब यो तपाईँ यहाँ यसरी आयो, यो घट्दै आयो, अब धेरै पैसा घट्यो हो किन्छु भन्यो भने न, never never do such type things. त्यो जस्तो गल्ती केही होइन। Don't catch a falling knife, कहाँसम्म जान्छ थाहा छैन, छोडिदिनु यसलाई। अरू स्टक छ नि, किन यही किन्नुपर्छ तपाईँलाई, छोडिदिनु। कतै न कतै गएर यसले बटम बनाउँछ, कतै न कतै बनाउँछ हो। अब यो जोनलाई वाच गर्नु, फेरि यही जोनमा आएर रिट्रेस गर्छ यो है। अब यस्तो हो भने चाहिँ लगभग लगभग कन्फर्म हो कि यो जोन कन्फर्म भन्ने त हुँदैन, तैपनि लगभग लगभग भन्दैछु है त। अहिलेको जोन अब हेर्नु, यहाँ हेर्नु यसले बटम कहाँ बनायो, यहाँ बनाएको जस्तो देखिन्छ बटम, यो बटम यहाँ अड्क्यो, यहाँ एकचोटि अड्क्यो, फेरि तल आयो, फेरि बटम बनायो यहाँ। सो लगभग लगभग यही जोनतिर छ यसको देखिन्छ हेर्नु त, किनभने अल्ट एच किनभने यो टेस्टमा एकचोटि फेरि टेस्ट गर्न आएको छ, यहीँ फेरि टच गर्न आएको छ होइन, यसरी टच गर्न आएको छ, यसरी टच गर्न आयो, फेरि माथि गयो, फेरि टच गर्न आयो जस्तो देखिन्छ, फेरि गर्छ। So you have to buy around 690तिर buying zone देखिन्छ। यो लास्ट हो, धेरै लामो भयो भिडियो। हिमस्टारको सेलिङ कहिले आउँछ, कतिमा छ? सो हिमस्टार आज पहिला हेर्नु, हिमस्टार आज चाहिँ ऊ भएको थियो होइन, हिमस्टार आज पनि सर्किट लागेको जस्तो लाग्छ मलाई। ओके, यो आइपिओ लिस्टिङ भएको कम्पनी हो। ओके, अब यसको आज कति कारोबार भयो हेर्नुहोस्। सो आज कतिजनाले बेचेको छ, 1138जनाले बेचेको छ यो सेयर, 1138जनाले बेचेको छ। अब हिमस्टारमा जाउँ, हेरौँ हिमस्टार ओके। अब म यहाँ गएर पनि हेर्छु ल, हिम स्टार। ओके, अब यहाँ छोडिदिन्छु। सो हेर्नु है त, अब एज युजल मैले के भनेको थिएँ भने कुनै स्टक आएपछि यसले बटम बनाउँछ भनेको थिएँ होइन। सो कुनै स्टक झरो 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 यसले बटम बनायो, यो समवेयर यहाँ छ बटम हेर्नु त हो, समवेयर यतै छ कता यसको बटम हो, फेरि माथि गयो, फेरि ती टच हुन आयो। सो मैले लगभग लगभग यही नै बटम हो भने कन्सिडर 100% छैन फेरि, नो नो कहिले 100% हुँदैन सेयरमा है। तर के दुईचोटि भयो नि त, फेरि एकचोटि भएको भए झन् कन्फर्म हुन्थ्यो। सो लगभग लगभग 585तिर छ देखिन्छ बाइङ जोन। ओके, सो अब कहिले सेलिङ आउँछ, पहिले सेलिङ आइसक्यो, अब यसलाई उडाइरहेछ कसैले है, उडाइरहेछ। अब हामी त्यही हेर्नुपर्छ, उडाउने मान्छे को हो, उडाउने मान्छे यहाँदेखि छ नोभेम्बर 11देखिको है त। सो यहाँ हेर्नु, सो एकजना मान्छे देखिसक्यो, 48ले उठाएको देखिन्छ हो, 48ले कति छ, 8% गेनमा छ। अब तपाईँ नोभेम्बर 18मा जानु, नोभेम्बर 18मा, नोभेम्बर 18, नोभेम्बर होइन, नोभेम्बर 18 हो र, होइन त यार, नोभेम्बर 11 हो, नोभेम्बर 11मा जानुहोस्, किनभने त्यो दिनदेखि उठेको छ होइन। 48 हेर्नु त कसले उठाएको छ, सो 45ले उठाइरहेछ, यही दिनदेखि उठाएको छ, यही दिनदेखि यो बेलादेखि 45ले उठाइरहेछ, सरी 45 भनेको कसले हो, 48ले उठाइरहेछ। ओके, सो याद गर्नु होला। र यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।